दक्षिणी लेबनानबाट इजरायलमाथि ठूलो आक्रमण गरेको हिजबुल्लाहले दावी गरेको छ। हिजबुल्लाहले इजरायलमाथि करिब 320वटा रकेट प्रहार गरेको छ। त्यसमध्ये इजरायलले 200 रकेट खसालेको छ। त्यसपछि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र रक्षा मन्त्रीले तेल अभिभमा आपतकालीन बैठक बोलाएका थिए। यसैबीच इजरायलका रक्षा मन्त्रीले अमेरिकी रक्षा मन्त्रीसँग फोनमा कुरा गर्दै स्थिति खराबपूर्ण रहेको जानकारी गराएका छन्। एकातिर इजरायलको तर्फबाट लगातार हमला भइरहेको छ भने त्यसको जवाफमा लेबनानका तर्फबाट पनि आक्रमण भइरहेको छ। इजरायलले अहिले 48 घण्टे संकटकाल घोषणा गरेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इजरायल र हिजबुल्लाहबीच भइरहेको आक्रमण अनि अमेरिकाको उपस्थितिका बारेमा विशेष चर्चा गर्नेछौँ। इजरायली सेनाले आफ्ना युद्ध विमानहरूले लेबनानस्थित हिजबुल्लाहका निशानाहरूमा भीषण आक्रमण सुरु गरेको छ। इजरायलतर्फ ठूलो मात्रामा क्षेप्यास्त्र र रकेट प्रहार गर्ने तयारी भइरहेको खुफिया जानकारी पाएपछि त्योभन्दा पहिले नै आक्रमण गरेको इजरायलको भनाइ छ। त्यो आक्रमण सुरु भएपछि इजरायलमा 48 घण्टे संकटकाल घोषणा गरिएको छ। तेल अभिभस्थित विमानस्थल केही समयका लागि बन्द भए पनि फेरि सञ्चालनमा आएको छ। यसलाई इजरायलले बदलामा गरिएको आक्रमण भनेको छ। आइडिएफका प्रवक्ता ड्यानियल हेगारीका अनुसार आत्मरक्षाका लागि जोखिम हटाउन आइडिएफले आतंकवादी निशानाहरूमा आक्रमण गरिरहेको छ। इजरायलले लेबनानका सर्वसाधारणहरूलाई इरानको समर्थन पाएको सिया मुसलमान समूहलाई हिजबुल्लाह रहेका ठाउँ छाड्न आफूले चेतावनी दिएको जनाएको छ। त्यस लगत्तै हिजबुल्लाहले आफूले अघिल्लो महिना समूहका वरिष्ठ सैन्य कमान्डरको हत्या गरिएको बदलामा इजरायलमा ठूलो स्तरको ड्रोन हमला गरेको जनाएको थियो। आइतबार बिहानै उत्तरी इजरायलमा रकेट आइरहेको जनाउ दिने चेतावनीका साइरन बजेका थिए। दक्षिणी लेबनानबाट इजरायलमाथि ठूलो आक्रमण गरेको हिजबुल्लाहले दावी गरेको छ। हिजबुल्लाहले इजरायलमाथि करिब 320वटा रकेट प्रहार गरेको छ। त्यसमध्ये इजरायलले 200 रकेट खसालेको छ। त्यसपछि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र रक्षा मन्त्रीले तेल अभिभमा आपतकालीन बैठक बोलाएका थिए। यसैबीच इजरायलका रक्षा मन्त्रीले अमेरिकी रक्षा मन्त्रीसँग फोनमा कुराकानी गर्दै स्थिति खराबपूर्ण रहेको जानकारी गराएका छन्। एकातिर इजरायलको तर्फबाट लगातार हमला भइरहेको छ भने त्यसको जवाफमा लेबनानका तर्फबाट पनि आक्रमण भइरहेको छ। इजरायलमाथि दक्षिणी लेबनानबाट भीषण आक्रमण भइरहेको छ। यतिबेला इजरायली वायुसेनाका लडाकु जहाज उडिरहेका छन्। हिजबुल्लाहबाट मिसाइल र रकेट प्रहार हुने अपेक्षा गरिएका स्थानमा इजरायलले हवाई गस्ती बढाएको छ। इजरायली वायुसेनाको अपरेसन लगातार चलिरहेको छ। इजरायली क्षेत्रमा लगातार गोलाबारी भइरहेको छ। अहिलेसम्म दुवैतर्फको क्षतिको विवरण आइसकेको छैन। हिजबुल्लाहले यसलाई इजरायलमाथिको पहिलो चरणको आक्रमण भनेको छ। आइडिएफले एउटा विज्ञप्तिमा हिजबुल्लाहले 150 भन्दा बढी रकेट लेबनानबाट इजरायली भूमिमा प्रहार गरेको जनाएको छ। उसले आइरन डोम क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली पनि प्रयोग गरिएको जनाएको छ। इजरायली प्रधानमन्त्री नेतान्याहुले सुरक्षा क्याबिनेटको आपतकालीन बैठक डाकिरहेको जनाएका छन्। नेतन्याहुको कार्यालयले प्रधानमन्त्री र रक्षामन्त्री ओयाट गालान्टले तेल अभिभमा रहेको आइडिएफको सैन्य शिविर परिस्थितिलाई व्यवस्थापन गरिरहेको जनाएका छन्। यसैबीच इजरायलका विदेश मन्त्री इजरायल कात्सले आफ्नो मुलुकले उक्त क्षेत्रमा पूर्ण स्तरको युद्ध नचाहेको बताएका छन्। सामाजिक सञ्जाल एक्समा इजरायली विदेश मन्त्रालयले इरानको नेतृत्व रहेको शैतानहरूको समूहबाट आफ्ना नागरिक र भूगोलको रक्षा गर्नका लागि कदम चालिरहेको जनाएको छ। देशमा विकसित भइरहेका घटनाक्रमलाई ध्यान दिएर इजरायल अघि बढ्ने उल्लेख गरिएको छ। तेल अभिभमा मन्त्री परिषदको राष्ट्रिय सुरक्षा सम्बन्धी बैठकमा बोल्दै प्रधानमन्त्री नेतान्याहुले आफूहरूलाई चोट दिने जोसुकैलाई आफूहरूले पनि चोट दिने नीति अङ्गीकार गरेको बताए। उनले हिजबुल्लाहले इजरायलमाथि आक्रमण गर्ने तयारी गरिरहेको थाहा पाउने बित्तिकै सेनाले सक्रिय रूपमा जोखिम हटाउन काम गरेको बताए। आइडिएफले जोखिम विफल तुल्याउन व्यापक रूपमा काम गरेको भन्दै उनले देशको उत्तरलाई निशाना बनाइएका हजारौं रकेटलाई ध्वस्त पारिएको र प्रतिरक्षा र आक्रमण दुवैमा उच्च शक्तिका साथ सेना क्रियाशील रहेको बताए। यसैबीच हिजबुल्लाहले एउटा विज्ञप्तिमा इजरायलमाथिको ड्रोन हमला फुआद सुकरको शहादतको बदला भएको बताएको छ। उक्त सिया समूहका वरिष्ठ सैन्य कमान्डर जुलाईमा इजरायलले गरेको हवाई हमलामा लेबनानको राजधानी बेरुतमा मारिएका थिए।
इजरायल र लेबनानमा रहेको लडाकु समूहबीच सन् 2023मा गाजा स्ट्रिपमा हमाससँगको युद्ध सुरु भए यता नै तनाव भइरहेको छ। हमास जस्तै हिजबुल्लाहलाई पनि इरानको समर्थन छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।